कमान्ड गर्नुहुन्छ। नेपाल यो राष्ट्र र नेपाली जनताको एजेन्डा आज हाम्रो राजनीतिक दलहरू भित्र प्रवेश गर्न पाएको छैन। छलफलै हुँदैन, यो देशको बारेमा छलफल हुँदैन, जनताको बारेमा यहाँ छलफल हुँदै हुँदैन। उहाँहरूले गर्नुहुन्न। खालि त्यहाँ पद, सम्मान, प्रतिष्ठा, पैसा, त्यसकै पछि मात्र र कसको चाहिँ विदेशीको शक्तिको चाहिँ तपाईँको एजेन्डा अगाडि बढाउनु छ, त्यही काम मात्र हुन्छ। देश र जनताको एजेन्डा हाम्रो राजनीतिक दलहरू र नेताहरूको डायरीबाट चाहिँ बाहिर निस्किसक्यो। उहाँहरूले केही पनि गर्न सक्नुहुन्न, हामी देखिहाल्यौँ। त्यस कारणले हामी यो भ्रममा नपरौँ। दोस्रो कुरो म यहाँलाई के भन्न चाहन्छु भने धर्मनिरपेक्षता बडो खतरनाक चिज रहेछ भन्ने कुरो मैले बुझेँ। मैले अध्ययन गरेँ धर्मनिरपेक्षता के रहेछ भनेर। म हाम्रा नेपाल जनजाति महासङ्घका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले नेपालमा भूकम्प गएकै दिन 2072 वैशाख 12 गतेमा एउटा कार्यक्रमको आयोजना गर्नुभएको थियो र उहाँहरूले तीनजना व्यक्तिहरूलाई तीनटा विषयमा कार्यपत्र प्रस्तुत गर्न लाग्नु भएको, सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता। मलाई धर्मनिरपेक्षताको बारेमा कार्यपत्र प्रस्तुत गर्न लगाउनु भयो। उहाँहरूले भनिदिनु भयो, मैले अध्ययन गर्नु पर्यो, त्यसै भाषण गरेर त भएन। अनि धर्मनिरपेक्षता के रहेछ, यसको इतिहास, यसको सुरुवात, यसको अर्थ के रहेछ, यसले के गर्ने रहेछ भन्ने कुराहरू मैले बुझेँ र त्यो पेपर प्रस्तुत गर्दाखेरि सुरुमा मैले क्षमा मागेँ है, तपाईँहरूले मलाई पेपर प्रस्तुत गर्न दिनुभयो, यो पेपर बनाउँदा बनाउँदा मलाई परिवर्तन रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन आशा गर्नुभएको थियो त्यो म आज भन्न सक्दिनँ। मैले बुझेको धर्मनिरपेक्षता भनेको यो धर्मनिरपेक्षता युरोपबाट सुरु भएको हो, यो धर्मनिरपेक्षता चर्चबाट सुरु भएको हो, यो धर्मनिरपेक्षता चाहिँ चर्च र राज्यलाई छुट्याउनको लागि र चर्चभित्रको झगडा सुल्झाउनको लागि आएको रहेछ यो धर्मनिरपेक्षता भन्ने कुरो। अनि यो धर्मनिरपेक्षता भन्दा के रहेछ त भन्दाखेरि राज्य सञ्चालनमा, नीति निर्माणमा, राज्यको कुनै पनि चाहिँ तपाईँको काममा धर्मको कुनै भूमिका नहुने, धर्मबाट पुरै अलग हुनुपर्ने। र यो धर्म, यो सेकुलरिजम भन्ने जुन शब्द छ जसबाट धर्मनिरपेक्षता आएको हो, त्यो सेकुलरिजमको शाब्दिक अर्थ त्यसको के रहेछ भने सांसारिक भनेको secularism means of this world, सांसारिक ल्याटिन शब्द हो। सांसारिक भनेको मतलब के? यो संसारभन्दा बाहिरको कुरा, अलौकिक कुराहरू, यो जीवनभन्दा बाहिरका कुराहरू गर्न मिलेन। सेकुलरिजम भन्ने त्यो हो। र अर्को सेकुलरिजम र धर्मनिरपेक्षता भने के रहेछ भने सार्वजनिक जीवनमा तपाईँले आफ्नो धार्मिक पहिचान व्यक्त गर्न सक्नुहुन्न। That is secularism. हामीले जे भन्यो भने व्याख्या के गर्यो भने नोट जे लेखे पनि संविधानमा नोट लेखिएको छ, तर सेकुलरिजम भनेको अर्थ चाहिँ के हो भने हामीले सार्वजनिक जीवनमा आफ्नो धार्मिक पहिचान व्यक्त गर्न नपाउने। तपाईँ आफ्नो व्यक्तिगत जीवनमा कुनै धर्ममा आस्था गर्नुहोस्, विश्वास गर्नुहोस्, घरभित्र गर्नुहोस्, तर बाहिर सार्वजनिक जीवन। आज फ्रान्स सबैभन्दा चाहिँ धर्मनिरपेक्षताको कार्यान्वयन गर्ने देश फ्रान्स हो। फ्रान्समा आज त्यहाँ व्यक्तिहरूले आज त्यहाँ चाहिँ त्यहाँका स्कुलहरूमा विद्यार्थीहरूले कसैले क्रस लगाउन पाउँदैनन्, क्रिस्चियनहरूको चिन्ह हो, कसैले चाहिँ त्यो बुर्खा लगाउन पाउँदैनन्, अनि यो चाहिँ बुद्धिस्टहरू चाहिँ हाम्रो बुद्धिस्टको लुगा लगाएर जान पाउनुहुन्न भयो, धार्मिक पहिचान चाहिँ लगाएर जान पाउनु। यो त खतरनाक रहेछ। यो त यसले त समाजलाई पुरै भ्रष्ट, अनैतिक र तपाईँको ईश्वरहीन बनाउने त्यो एजेन्डा रहेछ। यो सेकुलरिजम भनेको त्यो एजेन्डा रहेछ। त्यसै कारणले आज पश्चिमका राष्ट्रहरू जसले सेकुलर भए, आफै सेकुलर भए, आज त्यो सेकुलरिजमको फल उहाँहरू भोग्दै हुनुहुन्छ। आज तपाईँको लन्डनमा मैले अस्ति सुने, तपाईँले पनि पढ्नुभयो होला, संसारको सबैभन्दा पहिलो नेकेड रेस्टुरेन्ट लन्डनमा खुल्यो, नाङ्गो रेस्टुरेन्ट लन्डनमा खुल्यो। दोस्रो मेलबर्नमा खोलेको छ अस्ट्रेलियामा, अब तेस्रो टोकियोमा खोल्दैछ, अब दिल्लीमा पनि खोल्ला, काठमाडौँमा पनि खोल्ला। यदि हामी चुप लागेर बस्यौँ भने र यो धर्मनिरपेक्षतालाई चुनौती दिएर यो नेपालको संविधानबाट धर्मनिरपेक्षता हटाउने अभियान हामीले चलायौँ भने यहाँ पनि भोलि नाङ्गो रेस्टुरेन्ट खोल्छ, हामी केही पनि गर्न सक्दैनौँ, हामी खोल्छौँ। त्यस कारणले अहिले नै हामी सचेत र धर्मनिरपेक्षता बडो खतरनाक चिज रहेछ। यस कारणले हामीले यो संविधान लागू हुनुभन्दा अगाडि नै मैले भनेको थिएँ, कुनै पनि हालतमा धर्मनिरपेक्षता हुनु हुँदैन हाम्रो संविधानमा भन्ने कुरो गरेको। हामीले अझ सक्रिय हिसाबले हामी सशक्त हिसाबले आन्दोलन गर्न सकेनौँ। अब अझै पनि नेपालका सम्पूर्ण धार्मिक समुदायहरू विशेष गरिकन यो धर्मनिरपेक्षता भनेको नास्तिक चिज।
भनेको अनैतिक चिज हो। धर्मनिरपेक्षता भनेको सांसारिक र भौतिक कुरासँग मात्र सम्बन्ध राख्ने कुरा हो। यस कारणले कुनै पनि धर्ममा आस्था राख्ने, ईश्वरमा आस्था राख्ने व्यक्तिले धर्मनिरपेक्षतालाई समर्थन गर्नै सक्दैन। त्यस कारणले यसमा हाम्रा नेपालका जो बुद्धिस्ट साथीहरू, इस्लामिक साथीहरू र केही धर्म अरू धर्ममा लाग्ने साथीहरूले बुझ्नु भएको छैन, उहाँहरूले यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो अब मैले अहिले के चाहिँ पाएँ भने अस्ति हाम्रो रुकमान कटुवालजीले त इन्लाइटेन भन्नुभयो, तपाईँले त बुद्धत्व प्राप्त गर्नुभएछ भन्नुभयो। त्यो इन्लाइटेन भनेको के हो भने नेपाल राष्ट्रको पहिचान तीनटा कुरामा रहेछ भन्ने कुरो मैले बुझेँ। नेपाल राष्ट्र भनेको तीनटा कुराले बनेको रहेछ, तीनटा जगमाथि बनेको रहेछ र त्यही तीनटा कुराले मात्र यो नेपालको पहिचान दिँदो रहेछ। राज संस्था, शाहवंशीय राज संस्था, यहाँ अहिले अरू राज संस्थाका कुराहरू पनि आइरहेका छन्, तर शाहवंशीय राज संस्था जसले नेपाल बनाए। दोस्रो भनेको नेपाली सेना, रुकमान गरिहाल्नुभएछ नेपाली सेना, र तेस्रो भनेको हिन्दू धर्म। मैले अहिले जताततै यही कुरो भनिरहेको छु, मैले जोसँग पनि यही राष्ट्रिय अन्तर्राष्ट्रिय सबै क्षेत्रमा यही कुरो भनिरहेको। नेपाल यही तिनटा खम्बामा उभिएको रहेछ, यही र दुईटालाई भत्काइसक्यो, अब एउटा बाँकी छ, त्यसलाई पनि भत्काउन लागेको थियो। मैले बचाउँ भनेर रूपमा कटुवालजीले भन्नुभयो, धन्यवाद उहाँलाई। अब त्यही एउटा बचेको एउटा खम्बा अब बलियो भएर अरू दुईटा खम्बालाई पनि ल्याउनुपर्छ। र यो एउटा नयाँ अभियान हामीले आज सुरु गरेका छौँ, राष्ट्रियताको अभियान, राष्ट्रिय पहिचानको अभियान, राष्ट्रिय स्वाभिमानको अभियान, राष्ट्रिय स्वतन्त्रताको अभियान। म जहिले पनि भन्ने गरेको छु, मेरो सबभन्दा पहिलो भनेको राष्ट्र, त्यसपछि नेपाली जनता, र त्यसपछि मात्र म को हुँ भन्ने कुरा आउँछ। हामी सबैले त्यसरी सोच्छौँ र यो राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको र धर्मको रक्षा गर्ने, मैले त भन्ने गरेको छु अहिले संसारबाट धर्म लोप हुँदैछ र नेपाल चाहिँ संसारको एउटा आध्यात्मिक केन्द्र बनोस् भन्ने मेरो चाहना। ग्लोबल स्पिरिचुअल सेन्टर नेपाल हुन सक्छ, त्यो पोटेन्सियल हामीमा छ अब, तर हामी होसियार भएर सतर्क भएर अब चाहिँ हामी लाग्नुपर्छ यसमा। यति भन्दै मित्रहरू, साथीहरू सबैको शुभकामना, सबैलाई शुभकामना दिँदै, उहाँहरूको सफलताको कामना गर्दै यो राष्ट्रव्यापी रूपमा यो अभियान जाओस्, जनताहरूलाई यसरी सचेत गरौँ। जनताहरू भ्रममा छन्, जनताले बुझेका छैनन्, मैले त बुझेर हिँड्छु भनेपछि अब जनताले के बुझ्यो होला। त्यसकारण यसमा लागौँ, म पनि यसमा सहभागी हुन।
धन्यवाद डाक्टर गिरी सरलाई। यस पछाडि म केशरबहादुर विष्ट, जो पूर्व मन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टी एकता अभियानका संयोजक पनि हुनुहुन्छ, उहाँलाई फोटो मन्तव्यका लागि।